नमस्ते, क्यान्सर सन्देशको यस भागमा यहाँहरूलाई स्वागत गर्दछु। क्यान्सर सन्देश मार्फत मैले विभिन्न जनचेतनामूलक सन्देश दिने क्रममा यस भिडियोमा खास गरेर मैले क्यान्सर पत्ता लगाउनको लागि कस्ता कस्ता प्रकारका जाँचहरू गरिन्छ भन्ने बारेमा विशेष जानकारी दिन गइरहेको छु। क्यान्सरमा गरिने विभिन्न टेस्टहरूमध्ये जस्तै रेडियोलोजिकल टेस्ट, ल्याबोरेटरी टेस्टहरूमध्ये सबैभन्दा प्रमुख रूपमा गोल्ड स्ट्यान्डर्ड टेस्टको रूपमा हामी टिस्यु बायोप्सी भनेर भनिन्छ। टिस्यु बायोप्सी भनेको कुनै पनि शङ्का लागेको ठाउँबाट मासुको जाँच गर्नु हो। यस्तो प्रकारको टिस्यु बायोप्सी गर्दाखेरि हामीले एउटा फाइन निडल एसपिरेसनबाट गर्न सकिन्छ। फाइन निडल एसपिरेसन भनेको एउटा सिरिन्ज लगेर त्यो डल्ला अथवा मासु पलाएको ठाउँबाट रगत निकालेर त्यो रगतमा क्यान्सरका सेलहरू छन् कि छैनन् भनेर हेर्ने हो। त्यस्तै गरेर अर्को कोर निडल बायोप्सी भन्ने हुन्छ। कोर निडल बायोप्सी भनेको निडल हो, त्यसमा चाहिँ अलि ठुलो प्रकारको निडल लगेर त्यसबाट सानो मासुको टुक्रा निकालेर जाँच गरियो भने त्यसलाई कोर निडल बायोप्सी भनेर भनिन्छ। त्यस्तै गरेर अर्को सर्जिकल बायोप्सी। सर्जिकल बायोप्सी भनेको जुन ठाउँबाट मासु निस्केको छ अथवा क्यान्सरको शङ्का लागेको छ त्यो भएको ठाउँबाट सम्पूर्ण भाग निकालेर जाँच गरियो भने त्यसलाई सर्जिकल बायोप्सी भनेर भनिन्छ। यसका अलावा साइटोलोजी टेस्टहरू पनि गरिन्छ। साइटोलोजी टेस्टहरूमा यदि फोक्सोको क्यान्सरहरू छ र कुनै क्यान्सरहरू फैलिएर फोक्सोसम्म पुगेको छ भने र फोक्सोको वरिपरिको झिल्लीमा पानी जमेको हुन्छ, जसलाई हामी प्लुरल फ्लुइड इफ्युजन भनेर भनिन्छ। यसरी प्लुरल इफ्युजन भयो भने प्लुरल फ्लुइडको जाँच गरेर पनि क्यान्सर रोग पत्ता लगाउन सकिन्छ। त्यस्तै यसरी फ्लुइडबाट क्यान्सर रोग पत्ता लगाउनलाई हामी साइटोलोजी टेस्ट भनेर भनिन्छ। त्यसको साथसाथै यस्तो फ्लुइडहरू हाम्रो ब्रेनको र स्पाइनल कर्डको वरिपरि हुन्छ। त्यस्तो प्रकारको फ्लुइडलाई सिएसएफ भनेर भनिन्छ। यो सिएसएफबाट पनि क्यान्सर छ वा छैन भनेर पत्ता लगाउन सकिन्छ। यस्तो सिएसएफको टेस्ट खास गरेर ब्रेनमा सम्बन्धित क्यान्सरहरू र यदि कुनै पनि क्यान्सरहरू ब्रेनसम्म फैलिएर यदि त्यसमा मेटास्टासिस भएको छ भने त्यस्ता प्रकारका क्यान्सरहरू पत्ता लगाउनको लागि हामीले ढाडबाट सिएसएफ फ्लुइड निकालेर जाँच गरिन्छ। यसलाई सिएसएफ साइटोलोजी भनेर भनिन्छ। यसको साथसाथै अन्य ठाउँबाट पनि हामी साइटोलोजीको टेस्टहरू गर्न सकिन्छ। यसरी साइटोलोजीको टेस्ट गर्न सकिने अन्य ठाउँहरू भनेको पेटबाट र पेटमा यदि पानी जमेको छ भने त्यो पानीमा कुनै क्यान्सरका तत्त्वहरू चाहिँ अथवा क्यान्सरका कोषहरू छन् वा छैनन् भनेर जाँच गरिन्छ। त्यसलाई एसाइटिक फ्लुइड साइटोलोजी भनेर भनिन्छ। त्यस्तै गरेर महिलाहरूको पाठेघरको मुखमा हुने क्यान्सरलाई हामी प्याप स्मियर साइटोलोजी अर्थात् त्यो मुखमा भएको पानीलाई निकालेर जाँच गर्यो भने त्यसलाई प्याप स्मियर साइटोलोजी टेस्ट भनेर भनिन्छ। त्यस्तै गरेर यदि युरिनरी ब्लाडर, मूत्रनली सम्बन्धी र पिसाब नली अथवा पिसाब सम्बन्धी यदि कुनै क्यान्सरहरूको शङ्का लागेको छ भने त्यस्तो अवस्थामा पिसाबको जाँच गरेर पनि क्यान्सर कोषहरू छन् वा छैनन् भनेर यकिन गर्न सकिन्छ। यसलाई हामी युरिन साइटोलोजी भनेर भनिन्छ। यसरी कुनै पनि क्यान्सरलाई यकिन गर्नको लागि बायोप्सीमा फाइन निडल एसपिरेसन, त्यस्तै गरेर core needle biopsy, surgical biopsy र त्यस्तै गरेर विभिन्न शरीरको विभिन्न भागमा भएको फ्लुइडहरूको जाँच गरेर साइटोलोजी टेस्टहरू गरेर पनि क्यान्सरहरू कहाँबाट निस्केको र कुन अवस्थामा छ भनेर पत्ता लगाउन सकिन्छ। क्यान्सर पत्ता लगाउने क्रममा विभिन्न जाँचहरू गर्ने क्रममा हामी रेडियोलोजिकल जाँच, ल्याबोरेटरी टेस्टहरू र बायोप्सी गरिसकेपछि पनि कहिलेकाहीँ क्यान्सर यही हो भनेर पत्ता लगाउनको लागि गाह्रो पर्दछ। त्यसको लागि हामीले अलि अत्याधुनिक प्रविधिहरू अपनाएर अलि महँगो प्रकारका टेस्टहरू गर्नुपर्दछ। तीमध्येमा हामीले गर्न सक्ने टेस्टहरू भनेको इम्युनोहिस्टोकेमिस्ट्री हो। यदि कहिलेकाहीँ कुनै पनि टेस्टहरू गर्दाखेरि त्यसमा यकिन गर्न सकिएन भने त्यस्तो अवस्थामा हामी आइएससी अथवा इम्युनोहिस्टोकेमिस्ट्रीको जाँच गर्दछौँ। यो इम्युनोहिस्टोकेमिस्ट्रीको जाँच भनेको के हो भने यो क्यान्सर कुन ठाउँबाट निस्केको हो र यसमा कस्तो प्रकारको नेचर अथवा कस्तो प्रकारको छ भनेर पत्ता लगाउन सकिन्छ। जस्तै यदि ब्रेस्ट क्यान्सर भएको बिरामीलाई हामी ERPR अथवा हर्मोन रिसेप्टर र हर2 रिसेप्टरको स्ट्याटस के छ भनेर हामी आइएससी मार्फत जाँच गर्दछौँ। यसबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि यदि त्यो हर्मोन रिसेप्टरहरू पोजिटिभ भएको छ भने त्यसलाई हर्मोन सम्बन्धी औषधिहरू दिनुपर्दछ र यदि त्यो रिसेप्टरहरू छैन भने हर्मोन सम्बन्धी औषधिहरू दिनु पर्दैन। र त्यस्तै गरेर यदि कुनै पनि क्यान्सर ब्रेनमा क्यान्सर छ अथवा फोक्सोमा क्यान्सर छ र त्यसमा ERPR positive छ भने त्यो क्यान्सर कतै ब्रेस्टबाट निस्केको क्यान्सर हो कि भनेर शङ्का लाग्यो भने यस्तो प्रकारको जाँचहरू गर्नको लागि पनि हामी आइएचसीको टेस्ट गर्दछौँ र यो आइएचसी टेस्टहरू प्रायः गरेर सबै प्रकारका क्यान्सरहरूमा रुटिनली गरिन्छ। तर यसको सबै प्रकारका ठाउँहरूमा यो टेस्टहरू उपलब्ध नहुने भएको कारणले गर्दाखेरि यस्ता जाँचहरू गर्नको लागि प्रमुख अस्पतालहरूमा गर्नुपर्दछ। जस्तै नेपालको अवस्थामा गर्नुपर्दाखेरि टिचिङ हस्पिटलहरू, वीर हस्पिटल, त्यस्तै गरेर क्यान्सर हस्पिटलहरूमा यस्ता जाँचहरू गरिन्छ र कुनै कुनै जाँचहरूको नेपालमा गर्न नसकिने जाँचहरूलाई डाक्टरहरूले अथवा चाहिँ ल्याबहरूबाट इन्डिया पठाएर टेस्ट पनि गर्न सकिन्छ। तर यी जाँचहरू अलि महँगा हुन्छन् र यी जाँचहरू गर्नको लागि अलिकति अन्य टेस्टहरूभन्दा समय पनि बढी लाग्दछ। क्यान्सर रोग पत्ता लगाउने क्रममा विभिन्न जाँचहरू गर्दा गर्दै पनि सजिलैसँग क्यान्सर पत्ता नलाग्न सक्दछ। त्यस्तो अवस्थामा विभिन्न प्रकारका मोलिकुलर टेस्टहरू र जेनेटिक टेस्टहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तो प्रकारको मोलिकुलर टेस्टहरू र जेनेटिक टेस्टहरू गर्दाखेरि यी टेस्टहरू अति महँगा हुन्छन्, किन भन्दा यी टेस्टहरूमा प्रयोग गरिने केमिकल्सहरू महँगो पर्ने भएको कारणले गर्दाखेरि यस्ता प्रकारका टेस्टहरू गर्नको लागि फेरि विभिन्न प्रकारका अत्याधुनिक मेसिनहरू पनि चाहिने भएको कारणले गर्दाखेरि सबै ठाउँमा सबै प्रकारका हस्पिटलहरूमा यस्ता उपलब्ध साधनहरू उपलब्ध हुँदैनन् र त्यो टेस्टहरू सञ्चालन गर्नको लागि जनशक्तिहरू पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि यस्ता प्रकारका जाँचहरू गर्नुपर्दाखेरि नेपालमा प्रायः धेरैजसो ठाउँमा यस्तो टेस्टहरू नहुने भएको कारणले गर्दाखेरि धेरैजसो बिरामीहरूलाई इन्डिया पठाउनु पर्ने हुन्छ। इन्डिया पठाउँदाखेरि दुईवटा कुराहरूमा असर हुँदछ। एउटा त यो टेस्टहरू महँगो हुने भएको हुनाले बिरामीलाई चाहिँ महँगो पर्न जान्दछ र अर्को यो टेस्टहरू त्यो इन्डिया गएर टेस्टहरू नेपालसम्म आउनको लागि करिब 2 हप्ता जति समय लाग्ने भएको हुनाले बिरामीले समयमा उपचार पाउन सक्दैन। यसैले गर्दाखेरि यस्ता प्रकारका जाँचहरूलाई हामीले नेपालमै यदि उपलब्ध गराउन सकेको खण्डमा बिरामीहरूले त्यो टेस्टको लागि पैसाहरू पनि अलिक कम तिर्दा हुन्छ र अथवा कम पर्छ, लागत पनि कम पर्दछ र त्यस्तै गरेर बिरामीले रिपोर्टहरू पनि छिटो पाउँदछ। तर यस्ता ल्याबोरेटरी टेस्टहरू गराउनको लागि स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। यस्तो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन भने त्यसबाट हुने रिजल्टले बिरामीलाई त्यसको सही डायग्नोसिस दिनुको अलावा कहिलेकाहीँ यसले गलत डायग्नोसिस दिएर बिरामीलाई झन् असर गर्दछ। अन्तमा यहाँहरूले यो भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आशा छ यस भिडियो मार्फत यहाँहरूलाई केही जनचेतनामूलक सन्देश प्राप्त भयो होला र यसै क्रममा यदि यहाँहरूमा अन्य कुनै जिज्ञासाहरू भएमा यहाँहरूले कमेन्ट गर्नुहोला। यही कमेन्टको आधारमा मैले यहाँहरूको उत्तर दिन जानेछु, जाँदै यहाँहरूको उत्तर दिनेछु भन्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।